प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसमा यति बेला महाधिवेशनको सरगर्मी बढेको छ। नेताहरूले आफूलाई सभापतिको उम्मेदवार दाबी गरिरहेका छन् भने अहिलेका बहालवाला सभापति शेरबहादुर देउवा फेरि पनि दोहोरिने मनस्थितिमा छन् र उनले विभिन्न नियुक्ति गरेर यो कुरा पनि प्रश्न गरिसकेका छन् कि आगामी महाधिवेशनको सभापतिको एक्लो उम्मेदवार अथवा एक्लो दावेदार र सभापतिमा निर्वाचित हुने एक्लो चाहिँ उनी आफूलाई ठानेका छन् र त्यही अनुसार उनले विभिन्न आयोगहरू, विभिन्न निकायहरू, भातृ संस्थानहरूको अहिले महाधिवेशन हुनुभन्दा केही समय अगाडि मात्र उनले त्यसलाई पूर्णता दिएका छन्। आफ्ना पक्षका नेताहरूलाई अहिले महाधिवेशनको अगाडि जुन अगाडिको चाहिँ यो समय छ, यो पिरियड छ, त्यसमा विभिन्न नियुक्तिहरू गरिसकेका छन्, भर्तीहरू गरिसकेका छन् र शेरबहादुर देउवाले आगामी महाधिवेशनमा आफूलाई सभापतिको रूपमा खडा गर्ने निश्चित भइरहेको छ। र यही समयमा अहिले युवा नेताहरूले पनि महाधिवेशनमा र अहिले दोस्रो पुस्ताका शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला, गगन थापा लगायतका चाहिँ विमलेन्द्र निधि लगायतकाहरूले अहिले सभापतिका रूपमा दाबी गरिरहेका छन्। यो पहिलो पुस्ता अनि दोस्रो पुस्ताकाले दाबी गरिरहेका छन् भने तेस्रो पुस्ताहरू अझै पनि गुट उपगुटमा मौलाइरहेको अवस्था छ। यदि नेपाली कांग्रेसलाई सक्षम बनाउने हो, यदि नेपाली कांग्रेसलाई आगामी निर्वाचनमा एउटा चाहिँ नयाँ सिराबाट अगाडि बढाउने हो र नेपाली कांग्रेसलाई निर्वाचित गराउने हो भने अहिलेको जस्तो कार्य समिति हुनु भनेको नेपाली कांग्रेसको लागि लज्जाको विषय छ। किनकि शेरबहादुर देउवाले कै नेतृत्वमा अहिले नेपाली कांग्रेस चलिरहेको छ। शेरबहादुर देउवाकै नेतृत्व रहँदाखेरि अहिले चाहिँ आम निर्वाचनमा नेपाली कांग्रेसले लज्जाजनक हार बेहोरेको छ। तथापि शेरबहादुर देउवाले आफ्नो गल्ती स्वीकारेका छैनन्। उनले चाहिँ अहिले पनि आफ्नो कारणले भएको हो भनेर आत्मा आलोचनाको महसुस गरी नसकेको अवस्था छ र अहिले महाधिवेशनको सरगर्मी नेपाली कांग्रेसमा बढिरहेको छ। यसलाई विभिन्न कोणबाट हेरिएको छ। अब महाधिवेशनमा चाहिँ को सभापतिमा आउला, को उपसभापति बन्ला अथवा को महामन्त्री बन्ला भन्दा पनि सभापतिका आकांक्षीहरू कति देखा पर्नेछन्, उनीहरूको एजेन्डा के हुनेछ र कसरी यो चाहिँ नेपाली कांग्रेस अगाडि बढ्नेछ भन्ने आम विचारधाराहरू अहिले यति बेला देखिएको छ। र शेरबहादुर देउवा आफू फेरि पनि अझै एकपटक चाहिँ महाधिवेशनबाट सभापतिमा लड्ने उनको चाहिँ दाउ छ र अहिले उनलाई चाहिँ ब्याकअप गर्नको लागि भनौँ अथवा आफ्नो यात्रा, आफ्नो पोस्ट क्लियर कट गर्नको लागि केही दोस्रो पुस्ताका नेताहरूले सभापतिमा दाबी गरिरहेका छन्, जसमा विमलेन्द्र निधि रहेका छन्, त्यस्तै गरी शेखर कोइराला, शशाङ्क कोइराला रहेका छन्, गगन थापा पनि रहेका छन्, रामचन्द्र पौडेल रहेका छन्। उनी सधैँ हार्छन् तर पनि उनले पनि सभापतिमा दाबी गरिरहेका छन् र अहिले विभिन्न एक दर्जनभन्दा बढी नेताहरूले आफूलाई सभापतिको एक्लो उम्मेदवारको रूपमा दाबी गरिरहेका छन्। कृष्ण प्रसाद सिटौलाले उनले आफ्नो गुटलाई अहिले चाहिँ एकीकृत बनाउँदैछन् र आफ्नो गुटलाई सक्रिय बनाइरहेको अवस्था छ भने रामचन्द्र पौडेलले त्यही अनुसारको गरिरहेका छन्, शेरबहादुर देउवाले त्यही अनुसारको गुटलाई सक्रिय बनाइरहेका छन्, शेखर कोइरालाले अहिले चाहिँ हिन्दूवादीहरूको नारा उचालिरहेका छन् र अहिले चाहिँ विभिन्न एङ्गलबाट नेपाली कांग्रेसको आम जुन चुनाव छ, जुन महाधिवेशन छ, त्यसलाई प्रभावित पार्ने र त्यही अनुसार फेरि पनि आफू सत्तामा पुग्ने, आफू चाहिँ सभापति बन्ने योजनामा अहिले नेपाली कांग्रेसका शीर्ष नेताहरू नै लबिङमा छन् भने तेस्रो पुस्ताका अर्थात् युवा नेताहरू अझै पनि ब्याग्ने रहेका छन्, अझै पनि तिनै बुढा खाडा नेताहरूको पछि नै लागेका छन्, किनकि उनीहरूसँग दम छैन, उनीहरूसँग शक्ति छैन, उनीहरूसँग बल छैन र उनीहरूसँग योग्यता हुँदा हुँदै पनि सभापतिमा लड्ने उनीहरूले हैसियत क्लियर बनाएका छैनन्। किनकि अहिले मात्रै तपाईँहरूले हेर्न सक्नुहुन्छ, अहिले शेरबहादुर देउवाले जसरी चाहिँ अहिले चाहिँ महाधिवेशनको अगाडि जुन रूपमा चाहिँ अहिले विभिन्न चाहिँ भातृ संस्थानहरूको चाहिँ नियुक्ति गरे, त्यहाँ हेर्नुहोला सबैभन्दा बढी बुढै खाडा छन्, सबैभन्दा बढी पाका उमेरका व्यक्तिहरूलाई पनि त्यहाँ चाहिँ महाधिवेशनका चाहिँ प्रभावित पार्ने गरी बनाइएको छ। केन्द्रीय कमिटी पनि हेर्न सक्नुहुन्छ, त्यहाँ केन्द्रीय कमिटीमा पनि बुढाखाडा नै बढी छन्, महाधिवेशन प्रतिनिधिहरूमा पनि त्यहाँ बुढाखाडा नै छन् भने जिल्ला तहमा पनि महाधिवेशन प्रतिनिधिहरूको कुरा गर्दाखेरि अब त्यहाँबाट भोटर गरेर त्यहाँबाट भोट हालेर उनीहरूले महाधिवेशन प्रतिनिधि छनौट गर्ने हो। तर जिल्ला तहमा पनि बुढाखाडा नै अथवा पाका उमेरका समूहका नेताहरू नै बढिरहेका छन् र युवाहरू अझै पनि पछि छन्। यसको मतलब नेपाली काङ्ग्रेसमा अझै पनि अझको केही समय केही दशक अझै पनि नेपाली काङ्ग्रेस बुढाखाडा र तिनै पाका युवा पुस्ताहरूबाट पनि नै नेपाली काङ्ग्रेस चल्ने सम्भावना देखिएको छ। यसले गर्दा नेपाली काङ्ग्रेसको भविष्य अब के हुन्छ, नेपाली काङ्ग्रेसको अबको सभापति को हुन्छ, नेपाली काङ्ग्रेस अब कसरी अगाडि लान्छ, नेपाली काङ्ग्रेसको मार्ग निर्देशन अब के हुन्छ, नेपाली काङ्ग्रेसको आगामी निर्वाचनको आम निर्वाचनको लागि चाहिँ कसरी तयारी गर्छ, के कसरी अगाडि बढ्छ भन्ने कुराहरू पनि अबको यही महाधिवेशनले कित्ता काट गर्नेछ र यही महाधिवेशनमा कसरी उनीहरू जुट हुन्छन्, कसरी उनीहरू चाहिँ फुट हुन्छन्, कसरी उनीहरू अगाडि बढ्छन्, यसले नै भोलिको भविष्य निर्धारण गर्ने देखिएको छ। अहिले चाहिँ नेपाली काङ्ग्रेसमा विभिन्न चरणमा विभिन्न कुराहरू, छलफलहरू, बहसहरू चलिरहेका छन्। महाधिवेशन तोकिएकै समयमा फाउन महिनाभित्रै गरिसक्ने, अब त्यसको लागि चाहिँ अब क्रियाशील सदस्यताहरू नवीकरण गर्ने, अब जिल्ला अनि वडा, गाउँ, जिल्ला हुँदै चाहिँ अब चाहिँ प्रदेश हुँदै माथि केन्द्रीय कमिटीसम्मको निर्वाचन गरी सम्पन्न गर्ने खालका विभिन्न एजेन्डाहरू तयारी अवस्थामा रहिरहेको अवस्था छ। तर अहिले जुन रूपमा अहिले चाहिँ सभापतिको, केन्द्रीय सभापतिको दाबीदारका रूपमा अहिले जसरी यति धेरै दर्जनभन्दा बढी नेताहरू, क्रियाशील नेताहरूले चाहिँ क्रियाशीलता देखाएका छन्, अग्रसरता देखाएका छन्, आफूलाई स्वघोषणा गरी सभापतिको दाबेदारको रूपमा, उम्मेदवारको रूपमा प्रस्तुत गरेका छन्। यो एउटा शेरबहादुर देउवामाथि एउटा चाहिँ आफूले बार्गेनिङ गर्ने योजनाका रूपमा पनि हुन सक्छ, यसलाई लिन सकिन्छ। किनकि उनीहरूको त्यहाँ जस्तै अब यहाँनिर अब हामीले शेरबहादुर देउवाको विपक्षमा हुन् अथवा पक्षमा हुन्, शेरबहादुर गुटकै नेताहरूले पनि अहिले चाहिँ सभापतिमा दाबी गरेको अवस्था छ। यो भनेको शेरबहादुरसँगको बार्गेनिङ हो कि त मलाई उपसभापति देऊ कि मलाई महामन्त्री देऊ अथवा यस्तै यस्तै जुन मुख्य मुख्य नेपाली काङ्ग्रेसका मुख्य मुख्य पोस्टहरू छन्, पदहरू छन्, ती पदहरूको चाहिँ बार्गेनिङको लागि अहिले चाहिँ सभापतिको उम्मेदवारी स्वघोषणा गर्ने, सभापतिको दावेदारी स्वघोषणा गर्ने खालका अहिले चाहिँ नेपाली काङ्ग्रेसमा यो ट्रेन्ड चलिरहेको जस्तो देखिन्छ। किनकि नेपाली काङ्ग्रेसको अन्तत अन्तिममा सभापतिको लागि लड्ने भनेका नेताहरू हातमा गन्दा दुई चारवटै नेता हुन्छन्। त्यो भनेको शेरबहादुर देउवा स्वयं अग्रस्थानमा रहन्छन्। रामचन्द्र पौडेलले पनि उनले पनि कुनै हालतमा चाहिँ सभापति चाहिँ उम्मेदवारी दिन चाहिँ छोड्दैनन्, किनकि उनी अझसम्म सभापति भएका छैनन्, न त उनी प्रधानमन्त्री हुन पाएका छन्, न त उनी चाहिँ यत्रो नेपाली काङ्ग्रेसमा सङ्घर्ष गरे, तर उनी न त सभापति बन्न सके न त उनी प्रधानमन्त्री बन्न सके। त्यसकारण उनी बारम्बार हारेका छन्, तर पनि उनी हरेस खाएका छैनन् र यसपालि पनि उनले सभापतिमा फेरि दावेदारी गर्न सक्छन्, फेरि पनि चुनावमा गर्न सक्छन्। र अहिले पछिल्लो समयमा नेपाली काङ्ग्रेसमा जुन कृष्णप्रसाद सिटौलाले आफ्नो गुट छुट्टै बनाएर अहिले चाहिँ उनले चाहिँ अफिस नै खडा गरेर प्रचार प्रसार तीव्र पारेका छन्। रामचन्द्र पौडेलले त्यस्तै गरेका छन्, शेरबहादुर देउवाले त्यस्तै गरेका छन् र अहिले नेपाली काङ्ग्रेसमा कृष्णप्रसाद सिटौलालाई हातमा लिन रामचन्द्र पौडेलले सफल भए भने उनले चाहिँ सभापति बाजी मार्न सक्छन् अथवा सभापति कृष्णप्रसाद सिटौलालाई दिएर सौदाबाजी गरेर उनले सभापतिबाट शेरबहादुर देउवालाई क्लियर कट गर्न सक्ने चान्स पनि यहाँनिर छ। तर अब यहाँ चाहिँ सबैले आफ्नो च्याखेदाउ छापिरहेको हुनाले अब यहाँ कुन सभापति हुन्छ, कुन अगाडि बढ्छ, महाधिवेशनको समय आउन अझै पनि बाँकी छ। यो भित्रमा चाहिँ रात गए अग्रात पलाउँछ भने जस्तो यो समयमा विभिन्न उतार चढाव अवश्य नै हुन्छन्। यो विभिन्न उतार चढाव भएन भने शेरबहादुर देउवा आगामी महाधिवेशनबाट स्वतः उनी निर्वाचित हुने सम्भावना छ। किनकि शेरबहादुर देउवाले अहिले आफ्ना गुटका मानिसहरूलाई, आफ्ना गुटका नेताहरू, कार्यकर्ताहरूलाई विभिन्न नियुक्ति दिने, उनीहरूकै चाहिँ अब चाहिँ महाधिवेशन प्रतिनिधि बनाउने, उनीहरूलाई नै अहिले चाहिँ क्रियाशीलता सदस्य दिने खालका अभियान चलाइरहेको रामचन्द्र पौडेल पक्षले लगाइरहेका छन् र स्वतन्त्र निष्पक्ष रूपमा महाधिवेशन प्रतिनिधिदेखि साधारण सदस्यतासम्म, क्रियाशील सदस्यतासम्म वितरणमा पनि त्यहाँ चलखेल भएको छ। त्यहाँ शेरबहादुर देउवाको गुटको को, रामचन्द्र गुटको को, कृष्णप्रसाद सिटौलाको गुटको कुन को भन्ने खालका यसरी कित्ता काटकै रूपमा अहिले चाहिँ क्रियाशीलता सदस्यता वितरणका चाहिँ अभियानहरू पनि चलिरहेको भन्ने चाहिँ रामचन्द्र पौडेलको चाहिँ स्पष्ट अडान छ। उनीहरूले चाहिँ दाबी गरिरहेका छन्। यस्ता खालका अभिव्यक्ति, यस्ता खालका कुराकानीले गर्दाखेरि शेरबहादुर देउवाको फेरि एक कार्यकाल उनी सभापति हुने सम्भावना बढी नै छ। किनकि शेरबहादुर देउवा सत्ता र पद बाहिर बस्न सक्दैनन् र शेरबहादुर देउवा पदको लागि उनी जे पनि गर्न सक्छन् र शेरबहादुर देउवालाई अझै पनि फेरि पनि उनी अहिले चाहिँ हारेर अहिले पनि जनताको जनमतको चाहिँ उनले कदर गरेका छैनन्, अहिले पनि उनी हारेका छन्, पराजय भएका छन्, तर पनि उनी अहिले पनि मिल्यो भने, चाहे भने र मिल्यो भने मिलेसम्म उनी अझै पनि प्रधानमन्त्री पदमा फेरि जानलाई चाहिँ उनी चाहिँ आतुर छन्। यसको मतलब उनी पद र सत्ता बाहेक उनी बाहिर बस्न सक्दैनन्। त्यसकारणले गर्दाखेरि उनी कुनै पनि हालतमा अहिलेको अबको नेपाली काङ्ग्रेसको महाधिवेशनको सभापतिबाट पछि हट्ने सम्भावना अत्यन्त कम छ, तर सम्भावना कम छ, तर पनि भित्री सहमति, भित्री योजनाबद्ध रूपमा भयो र रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला जुन गुट छ त्यो गुटहरू एकीकृत भए र शेरबहादुर देउवा भित्रैका विमलेन्द्र निधि लगायतका जुन अन्य गुटहरू छन् ती गुटलाई सम्हालेर उनीहरूले क्यास गर्न सके, क्र्यास गर्न सके, क्यास गर्न सके भने शेरबहादुर देउवालाई यसपालि सभापतिबाट चाहिँ हटाउन सक्ने सम्भावना छ। यद्यपि यो चाहिँ एउटा एकदमै क्षीण छ, एकदमै कमजोर छ, तर पनि शेरबहादुर देउवाले आफूलाई जुनसुकै हालतमा शक्ति सर्वशक्तिमान बनाएका छन् नेपाली काङ्ग्रेसमा, जसले गर्दा नेपाली काङ्ग्रेसको अहिलेको यो दुर्दशा भएको छ। उनले जुनसुकै सम्झौता गर्न पनि सक्छन्, जुनसुकै त्याग गर्न पनि सक्छन्, तर उनले सत्ता र पदको लागि उनले अरू कुनै कम्प्रोमाइज गर्दैन। त्यसले गर्दा आगामी निर्वाचनमा के हुन्छ भन्ने कुरा भन्दा पनि जुन अहिले जति पनि नेताहरूले चाहिँ आफूलाई सभापतिको उम्मेदवारको रूपमा उभ्याएका छन् उनीहरूको सरासर यो अरू केही होइन, उनीहरू शेरबहादुर देउवासँग लड्नै सक्दैनन्, लड्दैनन्, तर उनीहरूले बार्गेनिङ गरेका छन्, कि त सभापति कि त महामन्त्री। यसरी उनीहरूले यो बार्गेनिङको लागि आफूलाई महामन्त्री अथवा बार्गेनिङको लागि उनीहरूले सभापतिको लागि चाहिँ आफू दावेदार रहेको भन्ने खालका बाहिर मिडियामा आइरहेका छन्। यो सरासर देउवामाथिको बार्गेनिङ हो। यदि बार्गेनिङ गर्दाखेरि शेरबहादुर देउवाले उपसभापति अथवा महामन्त्री उनलाई चाहिँ दिए भनेदेखि उनीहरू पछि हट्ने सम्भावना पनि त्यत्तिकै प्रबल छ, जसले गर्दा नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनमा को कता हुन्छ, कस्तो जान्छ र कसको नेतृत्वमा फेरि नेपाली काङ्ग्रेस अगाडि बढ्छ भन्ने कुरा आगामी केही महिनामै निक्रोल हुन्छ, छलफलको फिनिसिङ हुन्छ। यद्यपि अहिलेको जुन उम्मेदवारी घोषणाका कुराहरू चरणहरू आइरहेका छन्, आफूले आफूलाई चाहिँ सभापतिको दावेदारी गर्ने जुन चाहिँ प्रचलन चलिरहेको छ नेपाली काङ्ग्रेसमा, त्यो एकदमै बिल्कुलै एउटा चाहिँ फन्डा हो, एउटा प्रोपोगान्डा हो। त्यो प्रोपोगान्डा उपसभापति अथवा महामन्त्री बार्गेनिङ गर्ने, आफ्नो सेट सुरक्षित गर्ने र आफू चाहिँ एकदम के अरे शेरबहादुर देउवाको पक्षमा अथवा कसरी हुन्छ आफ्नो चाहिँ पद सुरक्षित गरेर बस्ने योजना बाहेक अरू केही हुन सक्दैन। हामीले बुझेको, हामीले देखेको, हाम्रो विश्लेषण यही नै हो। धन्यवाद।